बलेलाई सङ्गम बिष्टका भाइ सौगात बिष्टको खुल्ला चेतावनी, दिदीलाई कानुनले न्याय दिन सकेन भने भगवानले बलेलाई मबाट जोगाओस्। दर्शकवृन्द, कलाकार सङ्गम बिष्टका भाइ सौगात बिष्टले सामाजिक सञ्जालमा सागर लम्साल बलेलाई खुल्ला चुनौती दिएका छन्। दिदी सङ्गम बिष्टले आफूमाथि चर्चित कमेडियन सागर लम्साल बलेले बलात्कार गरेको सनसनीपूर्ण खबर सार्वजनिक गरेपछि भाइ सौगात बिष्ट भन्छन्, हामी चुप लागेका छौँ भनेर हामी गलत छौँ भन्ने सोच्नेहरू चिन्ता नगर्नु, पर्ख र हेर हामी को हौँ। मेरो दिदीमाथि जसले गलत गर्यो त्यसको परिणाम राम्रोसँग देखाइदिनेछौँ। दर्शकवृन्द, सौगात बिष्टले सामाजिक सञ्जालमा एउटा लामो स्ट्याटस सार्वजनिक गरेका छन्। मेरो प्यारो दिदी सङ्गम बिष्ट, जन्मैदेखि देख्दै आएको तिम्रो अनुहार र तिमीलाई जहिले पनि परेमा मलाई आएर आफ्नो कुरा सुनाउने बानी। दिदीभाइ भन्दा पनि हाम्रो सम्बन्ध सधैँ साथी जस्तो थियो। हाम्रो बिचमा कहिले पनि केही लुकेको छ जस्तो मलाई लाग्दैन थियो। तर हिजो राति 2 बजे तपाईँले राख्नुभएको पोस्ट देख्दा म छक्क परेँ। सायद सानैदेखि अभिनयमा राम्रो भएर होला यत्रो समय कति गाह्रो अवस्थामा हुँदाहुँदै पनि हामीसँग केही नभएको जस्तो गरेर खुसी देखिन खोजिरहनु भएको रहेछ। तिमीले कसैसँग पनि माफी माग्नुपर्ने केही छैन, न मसँग, न हाम्रो परिवारसँग, न संसारका अरू कसैसँग। मलाई खुसी लागेको छ कि तिमीले अन्तत आफ्नो कुरा राख्न सक्यौ, चाहे ढिलो भए पनि। हामीसँगै भएदेखि नै म तिमीलाई धेरै सम्मान गर्छु र सधैँ गर्व गर्छु कि तिमी मेरो दिदी हौ। म अलिकति निराश पनि छु किनकि यति धेरै वर्षसम्म हाम्रो बिचमा केही नलुकेको जस्तो लाग्थ्यो। दुईजना फरक देशमा बस्न थालेपछि यति ठुलो कुरा मबाट लुकाउनु भयो। तर पनि म गर्व गर्छु किनकि अरू कोही भए सायद कहिल्यै बोल्दैनथे। देश र संसारभरका धेरै महिलाहरूले यस्तो भोगिरहेका हुन्छन्। हामी सबै सधैँ तिमीप्रति गर्व गर्छौँ। मेरो दिदीले जसलाई आरोप लगाएकी छन् त्यो व्यक्ति हाम्रो परिवारसँग निकै नजिकको थियो। तपाईँहरूले कति वर्षदेखि उहाँलाई चिन्नुहुन्छ? म उहाँलाई मेरो दोस्रो फिल्म हैरानको निर्देशन गर्दादेखि चिन्छु। उहाँ मेरो काकाको सबैभन्दा मिल्ने साथी हुनुहुन्थ्यो। 10 वर्षभन्दा बढी भयो र अझै पनि हामीलाई विश्वास गर्न गाह्रो भइरहेको छ। यदि यो झुट आरोप हो भने किन एउटा चलिरहेको फिल्मबाट तुरुन्तै कारबाही गरियो? मेरो परिवार, मेरो बुवा गजित बिष्ट, जसले 15-20 वर्षदेखि फिल्म उद्योगमा काम गरिरहनु भएको छ। मेरो काका गम्भीर बिष्ट, जो एक प्रसिद्ध कोरियोग्राफर र कलाकार हुनुहुन्छ, फिल्म निर्देशक, र मेरो दिदी सङ्गम बिष्ट राष्ट्रिय पुरस्कार विजेता। हामी सबैलाई यो उद्योगले राम्रोसँग चिन्छ। यति सबै हुँदा पनि तपाईँलाई लाग्छ यो झुटो आरोप हो? कस्तो सोच हो यो? हामी अझै पनि हाम्रो देशका लागि केही योगदान गर्न चाहिरहेका छौँ। यदि कसैलाई केही शङ्का छ भने मलाई सिधै सन्देश पठाउनुहोस्। म मेरो दिदीसँग मजबुत भएर उभिएको छु। उसलाई अहिले सबैभन्दा धेरै चाहिने म नै हुँ। मेरो प्यारो दिदी, मेरो लडाइँको साथी। मेरो बुवाले आफ्नो भाइ जस्तो मानेको, मेरो काकाले आफ्नो नजिकको साथी मानेको, मेरी आमाले देवर जस्तो मानेको र म र मेरी दिदीले दाइ जस्तो मानेको व्यक्ति सागर लम्साल छेत्री, यो सन्देश तपाईँको लागि हो। तपाईँ अहिले बाँचिरहनु भएको छ किनकि मेरी दिदीले चाहनु भएको छ कि तपाईँ बाँच्नुहोस्। तपाईँ अझै स्वतन्त्र हुनुहुन्छ किनकि मेरो बुबाले कानुनी बाटोमा विश्वास गर्नुहुन्छ। जब मेरी दिदीले सामाजिक सञ्जालमा आफ्नो कुरा राखिन् त्यसपछि मलाई थाहा भयो, तपाईँलाई पनि थाहा छैन त्यो बेला म तपाईँलाई के गर्न चाहन्थेँ। तर अहिले म शान्त छु किनकि मेरो परिवारले न्यायको सही बाटो अपनाइरहेको छ। यदि कसैले हाम्रो मौनतालाई कमजोरी ठान्छ भने चिन्ता नगर्नुहोस्, समय आउँछ र सबैले देख्नेछन् हामी को हौँ। तपाईँका लागि जसलाई मैले गर्वका साथ दाई भनेको थिएँ, म व्यक्तिगत रूपमा विश्वास गर्दिनँ कि जेल जानु मात्र तपाईँको अपराधको सजाय पर्याप्त हुन्छ। तर पनि मेरो बुवा मेरो आदर्श कानुनी बाटो अपनाउनु पर्छ भन्नुहुन्छ, त्यसैले म आफूलाई रोकिरहेको छु। यदि कानुनले न्याय दिन सकेन भने भगवानले तपाईँलाई मबाट जोगाउनुहोस्। यदि तपाईँ यस्तो अपराध गरेर बस्न सक्नुहुन्छ भने म पनि मेरो परिवारको सुरक्षाका लागि जे पनि गर्न सक्छु। मेरो प्यारो दिदी, यदि धनी, शक्तिशाली र राम्रो भएर आफ्नो परिवारको लागि लड्न सकिँदैन भने म गरिब, सानो र खराब मान्छे भएर पनि आफ्नो परिवारको लागि लड्न तयार छु। म कसम खान्छु, यो धम्की होइन, यो घोषणा हो। जबसम्म म सास फेर्छु तिमीले एक जङ्गली जनावर जस्तो म देख्नेछौ जुन कानुनी बाटोमा नहुन सक्छ। यदि मेरो बुवाको बाटोले काम गरेन भने यो देशले ठुलो खबर सुन्नेछ। माननीय प्रधानमन्त्रीज्यू र नयाँ सरकारलाई, विशेष गरी बालेन सर, मलाई थाहा छ तपाईँको कार्यक्षेत्र सिधै यो केससँग सम्बन्धित छैन, तर पनि म आश गर्छु तपाईँको साथ पाउनेछु।
मेरो बुवा तपाईँको ठूलो समर्थक हुनुहुन्छ र तपाईँलाई हाम्रो देशको नयाँ अनुहार मान्नुहुनेछ। म आश गर्छु तपाईँको सरकारले मेरो दिदीको अधिकारको रक्षा गर्न सबै सम्भव प्रयास गर्नेछ। र अन्त्यमा हाम्रो परिवारबाट प्रतिक्रिया नपाएर चिन्तित भएका सबैलाई चिन्ता नगर्नुहोस्। हामी एकदमै बलियो परिवार हौँ र संसारले चाँडै देख्नेछ। गलत परिवारसँग ठोकिएको छ त्यो मान्छे हो। हामी अहिले शान्त छौँ र सबैभन्दा शान्त म नै छु। यो आँधी आउनु अघिको शान्तता हो। प्रिय बुवा र आमा, तपाईँहरूले एकदमै बलियो छोरी पाउनु भएको छ जसले तपाईँलाई गर्व गराउनेछ र एक डरलाग्दो छोरा जसले आफ्नो परिवारलाई कुनै पनि हातमा जोगाउनेछ। यो कुनै साधारण पीडितको भाइको शब्द मात्र होइन, यो परिवर्तनको घोषणा हो। यदि कसैले यस्तो अपराध गरेर बाँच्न सक्छ भने म पनि मेरो परिवार सुरक्षित छ भन्ने विश्वासका साथ अझै ठुलो अपराध गर्न सक्छु। दर्शकवृन्द, सङ्गम बिष्टका भाइ सौगात बिष्टले लेखेको यो भनाइ तपाईँहरूलाई कस्तो लाग्यो त? कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। एउटा भाइले आफ्नो दिदीको लागि, दिदीको न्यायको लागि यतिसम्म लेख्नु निकै नै ठुलो कुरा हो।